प्राविधिक कारणवश त्यति बेला हामीले यो बन्द सत्र, उद्घाटन सत्र हामीले सम्पन्न गऱ्यौँ। सायद हामी त्यति बेला लगभग 60 जना जति साथी सहभागी थियौँ हाजिर हेर्दाखेरि, तर हामीले बन्द सत्र गर्न सकेका थिएनौँ। किनभने हामी सबैलाई थाहा छ यो सम्मेलनहरूको, भेलाहरूको, महाधिवेशनहरूको दुईवटा उद्देश्य हुन्छ। एउटा त्यसले नीति योजना र कार्यक्रम बनाउँछ, दोस्रो नम्बर कुरा त्यसले चाहिँ त्यो नीति योजना र कार्यक्रमलाई लागू गर्न सक्ने एउटा टिम निर्माण गर्छ, सङ्गठन बनाउँछ। र हाम्रो केही प्राविधिक चाहिँ कुराहरू चाहिँ मिलाउन बाँकी रहेको हुनाले हामीले त्यो दिन बन्द सत्रको काम भने मतलब हामीले ओरिएन्टेसन, हामी यो बाटो जान्छौँ, मजदुर आन्दोलनलाई यो दिशाबाट लान्छौँ भन्ने कुराको मोटामोटी चाहिँ हामी छलफल त त्यहाँ गऱ्यौँ। तर त्यहाँ त्यो बाटो हिँड्नको निम्ति चाहिँ कस्ता मान्छेहरू चाहिँ सहभागी गराएर हामी यो कमिटी बनाउने भन्ने कुरामा चाहिँ केही प्राविधिक चाहिँ कमीहरू भयो त्यहाँ। त्यो भइसकेपछि समयको चाहिँ व्यस्तताको कारणले पनि त्यति बेला यो काम सम्पन्न गर्न बाँकी नै थियो। र आज चाहिँ यो बन्द सत्रको त्यही कार्यक्रमकै निरन्तरताको रूपमा यो कार्यक्रम भइरहेको छ। हामी सबैलाई थाहा छ, अधिकांश साथीहरूलाई थाहा छ, नआउने त्यति बेला सहभागी हुन नसक्ने साथीहरूलाई जति बेला हामी खबर पुऱ्याउन सकिएन ती साथीहरू पनि आज यहाँ सहभागी हुनुहुन्छ जस्तो लाग्छ मलाई। त्यसो भएको हुनाले आधी काम त हामी सकिसकेका छौँ, बाँकी रहेको मुख्य काम चाहिँ आज गर्न खोजिरहेका छौँ। हामी यो मुख्य काम के गर्न खोजिरहेका छौँ भने अस्ति त्यहाँ छलफल गर्न चाहिँ छुटेको कुरा कि नेपालमा मजदुर आन्दोलन अहिले थोरै सङ्केत भइसकेको छ, साथीहरूले भन्नुभएको छ कि मजदुर आन्दोलन चाहिँ विकृत भयो, त्यो पुँजीपति वर्गले चाहिँ त्यसलाई नियन्त्रण गर्यो। मजदुर आन्दोलन, मजदुर सङ्गठनहरूलाई चाहिँ पुँजीपति वर्गले आफ्नो चाहिँ पन्जा मुठीमा लिए। हेर्दा पुरानै मान्छे छन्, हेर्दा तिनै मान्छे हुन्, हेर्दा त्यही मान्छे हो जसले हिजो क्रान्तिको नेतृत्व गर्यो, आज त्यही मान्छे हो दौरा सुरुवाल लगाएर प्रतिक्रान्तिको नेतृत्व गर्दैछ। अनि हिजो त्यही मान्छे हो, हिजो मजदुर वर्गका चाहिँ तल्लो तहका भुइँ तहका मजदुरहरूका चाहिँ आधारभूत समस्यालाई लिएर चाहिँ मुद्दा उठाउँथ्यो सडकमा, आज त्यही मान्छे चाहिँ पुँजीपति वर्गका चाहिँ नीति योजना कार्यक्रम र कानुनहरूको चाहिँ संरक्षण गर्ने सत्ताधारी वर्ग भनेर त्यो बदलिएको छ र त्यसले मजदुर वर्गलाई छोड्यो। र त्यो आज चाहिँ यो साम्राज्यवादद्वारा चाहिँ लगानी गरेका विभिन्न परियोजना मार्फत चाहिँ आफूलाई चाहिँ साम्राज्यवादको एजेन्टको रूपमा पनि आफूलाई प्रस्तुत गरिरहेका छ। यस्तो अवस्थामा चाहिँ वास्तवमै चाहिँ भुइँ तहमा बसेर काम गर्ने मजदुरहरूको चाहिँ सामाजिक सम्मान मात्रै नभएर आर्थिक रूपमा जुन विपन्नता, जुन सङ्कटहरू चाहिँ मजदुर वर्गले बेहोरिरहेका छ, ती मुद्दाहरूलाई पनि उठाउनु पर्ने र मजदुर वर्गलाई राज्य सत्तामा आफ्नो वर्चस्व र उपस्थिति र त्यसको सहभागिताको निम्ति चाहिँ एउटा शक्तिशाली चाहिँ तागत निर्माण गर्नुपर्ने काम चाहिँ त्यो अभिभारा हाम्रो काँधमा आयो। र यो आएको अभिभारालाई ललितपुर जिल्लाले कसरी सम्पन्न गर्ने, ललितपुर जिल्लामा कस्ता चाहिँ साथीहरू हामीसँग भएका उपलब्ध साथीहरूमध्ये कस्ता साथीहरू चाहिँ त्यो भूमिकाबाट सुरु गर्ने भन्ने विषयमा थोरै विमर्श गर्न पर्ने। यद्यपि हामीले त्यो विमर्श आज गर्न धेरै भ्याइएला जस्तो छ नि, साथीहरूले कुरा राख्दा पनि अलिक गाह्रो मानी मानी जस्तै कुरा राखे जस्तो लागिरहेको छ मलाई। सकेसम्म बोल्न नपरे हुन्थ्यो भन्ने जस्तो, रिपोर्ट पनि राख्न नपरे हुन्थ्यो भन्ने जस्तो, अलिकति धकाएको जस्तो पनि त्यस्तो लाग्छ मलाई है। अब मैले चाहिँ अन्दाज गर्न सकिसकिनँ। तर अब हामीलाई अप्ठ्यारो मानेर बोल्न चाहिँ लाज मानेर सुख चाहिँ छैन जस्तो लाग्छ। जतिसुकै अप्ठ्यारो माने पनि सामाजिक रूपमा हाम्रो जुन स्थान छ त्यो स्थानबाट हामीलाई परिवर्तन हुनु छ। हामीलाई समाजमा अहिले प्राप्त भएको चाहिँ जीवन, सामाजिक हैसियत, सामाजिक सम्मान हामीलाई सही छैन, स्वीकार्य छैन। हामी यसलाई बदल्न चाहन्छौँ। यो ठाउँमा योभन्दा उन्नत सामाजिक हैसियत र सम्मान हामी प्राप्त गर्न चाहन्छौँ। राजनीतिमा हामी हाम्रो वर्चस्व र हाम्रो सहभागिता चाहन्छौँ। आर्थिक रूपमा हाम्रो चाहिँ जुन विपन्नता र सङ्कटहरू छन् हामी त्यसलाई परिवर्तन गरेर बदल्न चाहन्छौँ। त्यसको निम्ति हामीलाई एउटा शक्तिशाली सङ्गठन चाहिन्छ। अब यो सङ्गठन, यो उद्देश्य पुरा गर्नको निम्ति हामीलाई यस्तो चाहिँ जुझारु सङ्गठन चाहियो जसले चाहिँ 2-4 वर्षको चाहिँ एउटा चाहिँ चित्र बनाओस्, दिमागमा एउटा योजना बनाओस् जुन बाटोबाट हिँडेर हामी त्यो लक्ष्यसम्म पुग्न सकियोस्। यसरी हेर्दा हामीलाई चाहिँ लाग्छ कि हामी यहाँ यत्रो बन्द कोठामा बसेका चाहिँ 5-7 जना 10 जना भनौँ सहभागी छौँ र यो सायद यो कमिटीमा 5-7 जना हामी अहिले चाहिँ प्रस्तुत गर्छौँ सुरुवातको बेलामा। यो कमिटीले सिँगै के चाहिँ मजदुर आन्दोलनका यत्र चाहिँ विद्यमान चुनौतीहरूको सामना गर्न सक्छ अथवा मजदुरहरूले अहिले चाहिँ पालेका आकाङ्क्षाहरूको चाहिँ यसले पूर्ति गर्न सक्छ, त्यो पूर्तिको निम्ति यसले प्रयत्न गर्न सक्छ सक्दैन भन्ने प्रश्न हाम्रो मनमा लाया हुनसक्छ जस्तो लाग्छ मलाई।
प्रदर्शन पदाधिकारी
यदि त्यस्तो छ भने हामीले अहिले यहाँ एकजना इन्डियाको चाहिँ साथी भन्नुभयो, उहाँ हिन्दुस्तानबाट आउनुभएको छ, उहाँलाई हामीले स्वागतै गरेर राखेका छौँ।
मै लेखेको।
र एउटा संयोगै भन्नुपर्छ कि नेपालको चाहिँ कम्युनिस्ट पार्टीको स्थापना कलकत्तामा भएको थियो, इन्डियामा होइन। अनि भारतीय कम्युनिस्ट पार्टीको एकजना अयोध्या सिंह भन्ने चाहिँ त्यहाँको चाहिँ पार्टीको चाहिँ शीर्षस्थ नेतृत्व मध्येको एकजना साथी चाहिँ त्यो कम्युनिस्ट पार्टीको चाहिँ बैठकमा सहभागी हुनुहुन्थ्यो। 4 जना नेपाली अनि एकजना भारतीय अयोध्या सिंह होइन, उहाँ शर्मा हुनुहुँदो रहेछ, त्यो चाहिँ अयोध्या सिंह।
अयोध्या सिंह कमरेड चाहिँ त्यहाँ सहभागी भएर नेपालको चाहिँ पुष्पलालको नेतृत्वमा 4 जना सदस्यहरूको उपस्थितिमा चाहिँ कलकत्ताको एउटा यस्तै बन्द कोठामा चाहिँ कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। हामी सबैलाई थाहा छ नेपालमा कम्युनिस्ट पार्टीले कति ठुल्ठुला उथलपुथलकारी घटनाहरू घटाएको छ र कयौँ ठुल्ठुला चाहिँ क्रान्ति परिवर्तनको चाहिँ नेतृत्व गर्दै आएको छ। यद्यपि हामी त्यसका चाहिँ अहिलेका चाहिँ आवश्यकताहरू, अहिलेका आकांक्षाहरू चाहिँ पूर्ति गरेको छैन, तर आफ्नो समयमा त्यसले चाहिँ एउटा अद्वितीय चाहिँ काम गरेर नेपालको कम्युनिस्ट आन्दोलनमा कम्युनिस्टहरूले चाहिँ भूमिका निर्वाह चाहिँ गरेकै छन्। क्रान्ति सम्पन्न भएको छैन, हामी त्यसमा सहमत छौँ, तर त्यसले क्रान्तिको निम्ति चाहिँ एउटा ठुल्ठुला चाहिँ एउटा अजङ्गका चाहिँ पहाडहरू त्यसले पन्छाउने काम गर्यो। यहाँसम्म चाहिँ उसले ल्यायो, डोर्याएर ल्यायो नेपाली जनतालाई, मजदुर किसानलाई केही न केही चाहिँ अधिकारको प्रत्याभूति गर्यो। डेमोक्रेसी कम्तीमा दियो, कम्तीमा चाहिँ गणतन्त्रसम्म त्यसले ल्यायो। हाम्रो खाँचो चाहिँ जनगणतन्त्रको भएको अथवा हाम्रो आकांक्षा त्योभन्दा माथि भएको हुनाले हामीलाई त्यसले पुगेन भन्ने प्रश्न मात्रै हो। भनेपछि 4 जना नेताहरूले स्थापना गरेको भारतको कलकत्ताको कम्युनिस्ट पार्टीले नेपालमा आएर चाहिँ यो 70 वर्षको अवधिमा, 71 वर्षको अवधिमा यति ठुल्ठुला उथलपुथलकारी चाहिँ घटनाको नेतृत्व गरेर अहिले 70% भूभाग के चाहिँ जनताको चाहिँ मन मस्तिष्कमा कम्युनिस्ट आन्दोलनप्रतिको जुन आशा होइन, अपेक्षा चाहिँ जुन सिर्जना गरेको छ, त्यो माथिको विश्वास जुन सिर्जना गरेको छ, त्यो चान्चुने कुरा होइन। त्यो एउटा चाहिँ कम्युनिस्ट पार्टीहरूका कार्यकर्तामा भएको एउटा विद्यमान त्यो प्रबल आकांक्षाको चाहिँ प्रतिफल थियो भन्ने जस्तो मलाई लाग्छ। त्यो भएको हुनाले हामी अहिले यहाँ जो जम्मा भइरहेका छौँ, हामीमा पनि यदि आकांक्षा छ, जिउँदो जाग्दो चाहिँ सपनाहरू छन्, जिउँदो जाग्दो चाहिँ सपना पुरा गर्न सक्ने दृढ इच्छा शक्ति छ भने हामी त्यो गन्तव्यमा पुग्न सक्छौँ। त्यस कारणले हामी त्यो गन्तव्यमा पुग्नको निम्ति अहिले हामीसँग उपलब्ध भएका साथीहरूको टिम होइन, जुन टिमले खास गरी ललितपुर जिल्लामा बसेर त्यहाँ हजारौँ मजदुरहरूलाई आफ्नो चाहिँ वरिपरि आफ्नो चाहिँ सर्कलभित्र चाहिँ समावेश गर्न सक्छ, आफ्नो परिधिभित्र चाहिँ गोलबन्द गर्न सक्छ, सङ्गठनभित्र ल्याउन सक्छ भन्ने एउटा विश्वास हामीले लिएका छौँ। यद्यपि यो समितिले कति गर्न सक्छ, त्यहाँको पार्टीले कति योगदान गर्न सक्छ, हामी पछि कति योगदान गर्न सक्छौँ, यहाँ भएका साथीहरूलाई नेतृत्वको क्षमता विकास गरी योग्यता कतिको वृद्धि गर्न सक्छौँ, त्यो आफ्नो ठाउँमा छँदैछ। ती प्रश्नहरूको पनि हामी समय उचित हल गर्दै समाधान गर्दै हामी जान्छौँ। तर अहिलेलाई चाहिँ हामीले यो जुन चाहिँ कमिटी हामी बनाउन गइरहेका छौँ, त्यो कमिटीले चाहिँ मजदुर वर्गका चाहिँ अहिलेका विद्यमान आकांक्षाहरू र भोलिका मजदुर वर्गले पनि जुन सिर्जना गर्न सक्ने, मजदुर वर्गका चाहिँ आकांक्षाहरूको चाहिँ नेतृत्व गर्न सक्ने एउटा चाहिँ जुझारु सङ्गठन निर्माण गर्नको निम्ति यो कमिटीले काम गर्छ र गर्नुपर्छ भन्ने उद्देश्यले हामी यो बन्द सत्र गर्न गइरहेका छौँ। यसको निम्ति जो साथीहरू यहाँ छानिनुहुन्छ अथवा यसमा चाहिँ पर्नु कमिटीमा पर्नुहुन्न, सबै साथीहरूले यी आकांक्षाहरूलाई चाहिँ बोकेर यी आकांक्षाहरूसँग हामी एकाकार भएर सहकार्य गरी चाहिँ एक किसिमको चाहिँ हाम्रो चाहिँ इच्छाहरू होइन, सहकार्य गरी चाहिँ चाहनाहरूलाई चाहिँ बोकेरै जानुहुनेछ भन्ने मलाई त्यो लाग्छ। र अहिले हामीले चाहिँ खास गरी यो फागुन 1, 2, 3 गते अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासङ्घको चाहिँ राष्ट्रिय सम्मेलन गर्न गइरहेका छौँ। अनि त्यो सम्मेलनको दौरानमा पनि हामीले देशैभरि यो सङ्गठनलाई निर्माणको चाहिँ गतिलाई चाहिँ एक किसिमले भन्यो भने हाम्रो सापेक्षतामा एउटा तीव्रतै दिएका छौँ। र हिजो अस्ति मात्रै पनि म 5 नम्बर पनि गएर 2 दिन बसेर त्यहाँ चाहिँ सङ्गठनको चाहिँ एउटा चाहिँ कार्यक्रमको चाहिँ श्रृङ्खला निर्माण गरेर साथीहरूसँग चाहिँ छलफल अन्तर्क्रिया गरेर आइयो। अब 6 नम्बर र 7 नम्बर पनि एउटा चाहिँ सेट बनाएर आइएको छ र यहाँ भ्यालीमा 3 नम्बरले पनि एउटा राम्रो ढङ्गले होइन, खास गरी यहाँ चाहिँ 10, 11, 13वटा जिल्लामध्ये झन्डै 9वटा जति जिल्लामध्ये जिल्लाको चाहिँ सम्मेलन भेलाहरू भइसक्यो जस्तो लाग्छ मलाई। र कतिपयमा चाहिँ 100-150 मान्छे सहभागी भयो होला, कतिमा 50-60 जना, कतिमा 10-12 जना भयो होला। तर समग्रमा मजदुर आन्दोलनमा एक किसिमको चाहिँ निन्द्रामा चाहिँ बिउजिरहेको सुतिरहेको चाहिँ मजदुर आन्दोलन चाहिँ फेरि एकचोटि चाहिँ हाई काट्दै होइन बिउजिने चाहिँ कोसिस गरिरहेको छ। र ललितपुर जिल्लाले पनि अब आफ्नो चाहिँ परेको जिम्मेवारी चाहिँ वहन गरेर राष्ट्रिय सम्मेलन मार्फत एउटा देशव्यापी मजदुर आन्दोलनलाई निर्माण गर्ने एउटा सशक्त विचार, कार्यक्रम र नीति निर्माण गर्नेछ र त्यो अनुकूलको चाहिँ नेतृत्व निर्माण गरेर आफ्ना उत्तराधिकारीहरूको चाहिँ श्रृङ्खला तयार गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यो दिशातिर चाहिँ सबै साथीहरू लाग्नुको निम्ति म अनुरोध गर्छु। र आज बोल्नुपर्ने कुरा धेरै छैन, प्रारम्भिक कुरा मैले आजको उद्देश्यको बारेमा जानकारी गराएँ, हाम्रा चाहिँ अहिले तत्काल आइरहेको कार्यक्रमको बारेमा जानकारी गराएँ। अरू चाहिँ समय सन्दर्भ र बैठकहरूमा हामी चाहिँ छलफल गर्छौँ, बहस गर्छौँ। त्यो अनुसार चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरामा हामी चाहिँ एउटा चाहिँ बाटो होइन वे आउट हामी गर्दै जानेछौँ, सहकार्य गर्दै जानेछौँ। म सँगै साथमा हुनेछु र यहाँ चाहिँ अरू प्रदेशका साथीहरू पनि हुनुहुन्छ, केन्द्रीय समितिका साथीहरू पनि हुनुहुन्छ। परस्पर चाहिँ सहयोग आदान प्रदान गर्दै हामी चाहिँ नेपालको मजदुर आन्दोलनलाई फेरि एउटा बलियो, यहाँ हामीले कुनै बेला हिरो खोज्दै जानुपर्ने नायकको रूपमा, कहिले इन्जिनियर खोज्दै जानुपर्ने, कहिले रवि लामिछाने खोज्दै जानुपर्ने, मजदुर वर्गले अभिजात वर्गबाट चाहिँ आफ्नो नेतृत्व गर्दै भनेर चाहिँ नायक ल्याउनु पर्ने जुन विडम्बना छ, आफ्नो वर्गको मुक्तिको निम्ति अर्को वर्गको दुश्मनीपूर्ण सम्बन्ध भएको पुँजीपति वर्गको चाहिँ एलिट क्लासको अभिजात वर्गबाट चाहिँ धनीहरूबाट चाहिँ गरिबहरूको चाहिँ नेतृत्व गर्नको लागि नेता खोज्नु पर्यो, नायक खोज्नु पर्यो। जुन दुर्दशा छ, यो दुर्दशाबाट मुक्त हुनुको निम्ति मजदुर वर्गले आफ्नै पङ्क्तिभित्रबाट चाहिँ नायक खोज्ने, आफ्नै पङ्क्तिबाट नेतृत्व निर्माण गर्ने प्रश्नमा हामी प्रवेश गरेका छौँ। कम्तीमा यो प्रश्नको चाहिँ गम्भीरता र महत्त्वलाई तपाईँहरूले बुझ्नुहुनेछ, यो बुझ्नैपर्छ। यो नबुझिकन अहिलेको चाहिँ चुनौतीहरू, अहिलेका समस्याहरूको चाहिँ हामी समाधान गर्न सक्दैनौँ। यो समस्याहरू समाधान गर्नको निम्ति हामी सादा ढङ्गले सहकार्य गर्नेछौँ भन्ने मलाई एउटा विश्वास छ। म आफ्नो तर्फबाट प्रतिबद्धता व्यक्त गर्छु। सबै साथीहरूले त्यही दिशातिर चाहिँ सोच्नुहुनेछ भन्ने अपेक्षा गर्दै म अहिले चाहिँ छोटो भनाइ राखेर बिदा हुन्छु। क्रान्तिकारी।